बोर्डरका नेपालीहरू अनपेड मिलिट्री हुन्, अनपेड सेक्युरिटी फोर्स हुन्। तिनलाई तपाईँले कहिल्यै खाना दिनुभएको छैन, जुत्ता दिनुभएको छैन, रासन दिनुभएको छैन, बस्नलाई क्यान्टोनमेन्ट दिनुभएको छैन, तपाईँले बुट दिनुभएको छैन, लुगा दिनुभएको छैन, पेन्सन दिनुभएको छैन, तलब दिनुभएको छैन, बस्नलाई बास दिनुभएको छैन। तिनको झुप्रोमा, ती झुप्रोमा बसेर तिनको फाटेको कपडा लगाएर नेपालको राष्ट्रिय झन्डा उठाउने नेपाली नागरिकले 1 किलो चिनी उताएर ल्यायो भनेर तपाईँले ट्याक्स लाउन मिल्छ? टाठा बाठाहरूले त जमिन अकुपाई गरेर ल्यान्डलर्ड भएका छन्, जमिनदार भएका छन्, तर सोझा साझाहरूले जसले त्यो ल्यान्डलाई अकुपाई गर्न सकेनन्, आफ्नो बनाउन सकेनन्, तिनीहरू पनि त बाँच्ने अधिकार त हुन्छ नि त। त्यसैले सरकारी जग्गा भनेको जनताको सम्पत्ति हो। त्यो जनता जसको कुनै ल्यान्ड छैन दुनियाँमा, संसारमा जहाँ उसको नाउँमा कुनै जमिन छैन, घर छैन, त्यो मान्छे सरकारी जमिनमै बस्ने हो, सार्वजनिक जमिनमै बस्ने हो र 2-3 वर्ष त्यहाँ खेतीपाती गरिसकेपछि निःशुल्क रूपमा त्यसलाई त्यो जमिनको पूर्जा पनि दिनुपर्छ। बोर्डरवासी नेपाली जनतालाई नेपालको सरकारले न जग्गा दिएको छ, न लाउन दिन्छ, न खान दिन्छ। तर जब इन्डियन एग्रेसन, होस्टाइल एग्रेसनहरू जब इन्डियाको साइडबाट हुन्छ, त्यतिखेर ढाल जसरी, पहाड जसरी उभिने त तिनै निरीह नेपाली जनता नै हुन्छन् नि। तिनीहरूले तलब पाउँदैनन्, तिनले सम्मान पाउँदैनन्, तिनले कहिल्यै केही पाउँदैनन्, तर त्यो देशको सिमानाको रक्षक भएर उभिएका नेपालीहरू 1 किलो चिनी लिन उता जान्छन् 20 रुपियाँ जोगाउनको लागि, 2 किलो चामल किन्न जान्छन् अर्को 15-20 रुपियाँ जोगाउनको लागि। त्यस्ता गरिब नेपालीहरू जसलाई तपाईँले जमिन दिनुभएको छैन, सुकुम्बासी पार्नु भएको छ, जसलाई घर दिनुभएको छैन, चुहिएको छानामुनि बस्छन्, जसलाई शिक्षा दिनुभएको छैन, तिनकोमा स्कुल छैन, जसको एभरेज उमेर त्यो बोर्डर साइडका नेपालीहरूको एभरेज उमेर 55 वर्ष छ अहिले पनि, जसलाई तपाईँ औषधि दिनुहुन्न, जसलाई तपाईँ मेडिकल डक्टर्सहरूको सुविधा, नर्सेसको सुविधा दिनुहुन्न, त्यस्ता नागरिक अनपेड मिलिट्री हुनु, उनीहरू अनपेड सेक्युरिटी फोर्स हो, जसलाई तपाईँले कहिल्यै तलब दिनु पर्दैन, कहिल्यै पेन्सन दिनु पर्दैन, कहिल्यै युनिफर्म दिनु पर्दैन। त्यस्ता मान्छेले 1 किलो चिनी भारततिरबाट सस्तोमा ल्यायो भनेर तपाईँले ट्याक्स लिन मिल्छ? 100 रुपियाँमा भारतबाट सामान आउँदाखेरि 100 रुपियाँमा पनि ट्याक्स लिन थाल्यो भन्ने जुन कुरो छ त्यो गलत हो। यो ट्याक्स लिन पाइँदैन। हामीले लगानीकर्तालाई आकर्षण गर्नलाई बरु नेपाल बिजनेस हब हो, इन्भेस्टमेन्टको हब हो यो देश भन्ने हो भने लगानी आउँछ। तर हामी भाइब्रेन्ट नेसन हौँ, हामी बफर स्टेट हौँ भनेर कसलाई खुसी पार्न खोजेको यो? त्यसैले यस्ता वाहियात शब्दहरूको प्रयोग गर्दै साथीहरू नहिँडुन्, म यो चेतावनी मात्रै दिन चाहन्छु। त्यो अमेरिकीहरू देश छोड्दैछन्, भारतीयहरू देश छोड्दैछन्, चाइनिजहरू देश छोड्दैछन्। मान्छेलाई हिँड्न मन लाग्छ, नयाँ ठाउँमा इन्भेस्टमेन्ट गर्न मन लाग्छ, किनभने इन्भेस्टरले नेसनालिटी हेर्दैन। पैसा कमाउने मान्छेको कुनै पनि नेसनालिटी हुँदैन, मिडल क्लासको मात्रै नेसनालिटी हुने हो। दुई किसिमका मान्छेको नेसनालिटी हुँदैन, एउटा वर्किङ क्लास पिपुल, अर्को रिच क्लास पिपुल। धनी मान्छेको पनि नेसनालिटी हुँदैन र गरिबको जसले पसिना बेच्छ त्यसको नि नेसनालिटी हुँदैन। ऊ जहाँ काम पाउँछ त्यहीँ जान्छ, उसले जहाँ लगानी गर्न पाउँछ त्यहीँ जान्छ। प्रत्येक वर्ष युकेबाट 16,500 मिलिनायरहरूले देश छोड्दैछन्। ती कहाँ जाँदैछन् त? 16,500 मिलिनायरहरू कहाँ जाँदैछन् त भन्दाखेरि ट्याक्स हेभेन कन्ट्रीमा, जहाँ ट्याक्स कम लाग्छ हो, तिनलाई बरु ट्याक्स आकर्षण गरेर 16,500 ब्रिटिसहरूलाई हामीले यहाँ ल्याउन सक्यौँ भने त देश त कहाँ पुग्यो कहाँ पुग्यो नि त। बन्न सक्छौँ, बिजनेसको हब बन्न सक्छौँ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। हिजो बीबीसीले एउटा रिपोर्ट पेस गरेको छ। त्यो रिपोर्टले के भन्छ भने प्रत्येक वर्ष युकेबाट 16,500 मिलिनायरहरूले देश छोड्दैछन्। ती कहाँ जाँदैछन् त? 16,500 मिलिनायरहरू कहाँ जाँदैछन् त भन्दाखेरि ट्याक्स हेभेन कन्ट्रीमा, जहाँ ट्याक्स कम लाग्छ हो, तिनलाई बरु ट्याक्स आकर्षण गरेर 16,500 ब्रिटिसहरूलाई हामीले यहाँ ल्याउन सक्यौँ भने त देश त कहाँ पुग्यो कहाँ पुग्यो नि त। ती मात्रै। त्यस्तै अमेरिकीहरू देश छोड्दैछन्, भारतीयहरू देश छोड्दैछन्, चाइनिजहरू देश छोड्दैछन्। मान्छेलाई हिँड्न मन लाग्छ, नयाँ ठाउँमा इन्भेस्टमेन्ट गर्न मन लाग्छ, किनभने इन्भेस्टरले नेसनालिटी हेर्दैन। पैसा कमाउने मान्छेको कुनै पनि नेसनालिटी हुँदैन, मिडल क्लासको मात्रै नेसनालिटी हुने हो। दुई किसिमका मान्छेको नेसनालिटी हुँदैन, एउटा वर्किङ क्लास पिपुल, अर्को रिच क्लास पिपुल। धनी मान्छेको पनि नेसनालिटी हुँदैन र गरिबको जसले पसिना बेच्छ त्यसको नि नेसनालिटी हुँदैन। ऊ जहाँ काम पाउँछ त्यहीँ जान्छ, उसले जहाँ लगानी गर्न पाउँछ त्यहीँ जान्छ। त्यसैले हामीले लगानीकर्तालाई आकर्षण गर्नलाई बरु नेपाल बिजनेस हब हो, इन्भेस्टमेन्टको हब हो यो देश भन्ने हो भने लगानी आउँछ। तर हामी भाइब्रेन्ट नेसन हौँ, हामी बफर स्टेट हौँ भनेर कसलाई खुसी पार्न खोजेको यो? त्यसैले यस्ता वाहियात शब्दहरूको प्रयोग गर्दै साथीहरू नहिँडुन्, म यो चेतावनी मात्रै दिन चाहन्छु, सच्याउन चाहन्छु उहाँहरूलाई। र अर्को एउटा विषय छ, 100 रुपियाँमा भारतबाट सामान आउँदाखेरि 100 रुपियाँमा पनि ट्याक्स लिन थाल्यो भन्ने जुन कुरो छ त्यो गलत हो। यो ट्याक्स लिन पाइँदैन। किन पाइँदैन म तपाईँलाई भन्छु भने बोर्डरवासी नेपाली जनतालाई नेपालको सरकारले न जग्गा दिएको छ, न लाउन दिन्छ, न खान दिन्छ। तर जब इन्डियन एग्रेसन, होस्टाइल एग्रेसनहरू जब इन्डियाको साइडबाट हुन्छ त्यतिखेर ढाल जसरी, पहाड जसरी उभिने त तिनै निरीह नेपाली जनता नै हुन्छन् नि। तिनीहरूले तलब पाउँदैनन्, तिनले सम्मान पाउँदैनन्, तिनले कहिल्यै केही पाउँदैनन्। तर त्यो देशको सिमानाको रक्षक भएर उभिएका नेपालीहरू 1 किलो चिनी लिन उता जान्छन् 20 रुपियाँ जोगाउनको लागि, 2 किलो चामल किन्न जान्छन् अर्को 15-20 रुपियाँ जोगाउनको लागि। त्यस्ता गरिब नेपालीहरू जसलाई तपाईँले जमिन दिनुभएको छैन सुकुम्बासी पार्नु भएको छ, जसलाई घर दिनुभएको छैन चुहिएको छानामुनि बस्छन्, जसलाई शिक्षा दिनुभएको छैन तिनकोमा स्कुल छैन, जसको एभरेज उमेर त्यो बोर्डर साइडका नेपालीहरूको एभरेज उमेर 55 वर्ष छ अहिले पनि, जसलाई तपाईँ औषधि दिनुहुन्न, जसलाई तपाईँ मेडिकल डक्टर्सहरूको सुविधा, नर्सेसको सुविधा दिनुहुन्न, त्यस्ता नागरिक अनपेड मिलिट्री हुनु उनीहरू, अनपेड सेक्युरिटी फोर्स हो, जसलाई तपाईँले कहिल्यै तलब दिनु पर्दैन, कहिल्यै पेन्सन दिनु पर्दैन, कहिल्यै युनिफर्म दिनु पर्दैन। त्यस्ता मान्छेले 1 किलो चिनी भारततिरबाट सस्तोमा ल्यायो भनेर तपाईँले ट्याक्स लिन मिल्छ? Is this a human? नैतिकता हो यो राज्यको? यही किसिमले राज्य चलाउन मिल्छ? त्यसैले म आग्रह गर्छु, बोर्डरका नेपालीहरू अनपेड मिलिट्री हुन्, अनपेड सेक्युरिटी फोर्स हुन्। तिनलाई तपाईँले कहिल्यै तपाईँले खाना दिनुभएको छैन, जुत्ता दिनुभएको छैन, रासन दिनुभएको छैन, बस्नलाई क्यान्टोनमेन्ट दिनुभएको छैन, तपाईँले बुट दिनुभएको छैन, लुगा दिनुभएको छैन, पेन्सन दिनुभएको छैन, तलब दिनुभएको छैन, बस्नलाई बास दिनुभएको छैन। तिनको झुप्रोमा, ती झुप्रोमा बसेर तिनको फाटेको कपडा लगाएर नेपालको राष्ट्रिय झन्डा उठाउने नेपाली नागरिकले 1 किलो चिनी उतार ल्यायो भनेर तपाईँले ट्याक्स लाउन मिल्छ? फेरि तपाईँको ट्याक्स अफिस पनि छैन जहाँसुकै। म सुन्दैछु ट्याक्स तिर्नको लागि 7 किलोमिटर हिँड्नुपर्छ। तपाईँले त्यहाँ कस्टम ड्युटी लिनुहुन्छ, एक्साइज ड्युटी लिनुहुन्छ, अनि त्यो जम्मै जोडेर भ्याट लिनुहुन्छ। त्यसो गर्दाखेरि 50 रुपियाँमा आउने किलो चिनी नेपाली जनताले ट्याक्स तिर्न लाग्दाखेरि 150 रुपियाँ पर्छ। अनि तपाईँले गर्न खोजेको के हो? त्यसैले यो गलत कुरो नगर्नुहोस्। तपाईँले निर्वाचन भर्खर जित्नु भएको छ, जनताको हितमा काम गर्नुहोस्। मेरो आग्रह त्यति मात्रै हो। र अर्को एउटा प्रश्न, डिमोलिसन ड्राइभ भनेर जुन वीरगञ्ज र बुटवलमा अमानवीय तरिकाले जनताका घर भत्काउने छुट कसैलाई छैन, त्यो अपराध हो। त्यसैले म आग्रह गर्न चाहन्छु, वीरगञ्जमा जुन अत्याचार सरकारले कानुन बनाएर गरिरहेको छ त्यो गलत हो। यो सरकार दण्डित हुनुपर्छ, ती मान्छेहरू दण्डित हुनुपर्छ। त्यो नगरपालिकाको मेयर ठाउँको ठाउँ अपराधी करार गरेर त्यसलाई जेल हाल्नुपर्छ। त्यसलाई अधिकार छ अर्काको सम्पत्तिमाथि डोजर चलाउने? कसले दियो त्यो अधिकार उसलाई? बुटवलमा म सुन्दैछु, म हेर्दैछु, भिडियोहरू प्रकाशित भएका छन्। कुनै एउटा नागरिक जसको श्रीमान छैन, 4वटा 5वटा बच्चाहरू छन्, कुनै एउटा ठाउँमा सानो झुप्रो हालेर प्लास्टिकको छाप्रो हालेर बसेको नागरिकमाथि तपाईँका बलिया युवा तन्नेरी तपाईँले पुलिस लगाएर घाँटी थिचेर निकाल्न पाउनुहुन्छ, त्यसको घर भत्काउन पाउनुहुन्छ? हरेक नागरिकलाई बाँच्ने अधिकार छ, चाहे नेपाली होस् चाहे विदेशी होस्। त्यसैले म आग्रह गर्न चाहन्छु, यो अमानवीयता नगरपालिकाले तत्काल रोकुन् र नेपाल सरकारले त्यसलाई रोकोस्। र अर्काको सम्पत्तिमाथि डोजर चलाउने हक कुनै पनि तानाशाहलाई छैन। र नेपाल डेमोक्रेटिक कन्ट्री हो, यो लोकतन्त्र, यो जनताले निर्वाचित गरेको गर्ने पद्धतिमा छौँ हामी। कुनै तानाशाह, यो उत्तर कोरिया होइन, यो कुनै तानाशाहहरूको सरकार चलाएको देश होइन। त्यसैले तानाशाही कदम बिर्सेर पनि तपाईँ यो नगर्नुहोस् र रोक्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु। यदि यो आग्रहलाई अनदेखी गरेर सरकार तिनै मेयरहरूलाई समर्थन गर्ने, यो त स्थानीय निकायको काम हो भनेर पन्छिने, अनिखेरि मेयर साहबहरू यदि यसै गरेर जनताको घर भत्काउन तल्लीन भयो भने सम्झिनुहोस्, त्यो डोजर केही दिनपछि तपाईँको घरतिर फर्किनेछ, लेखेर राख्नुहोस्। यति भन्दै यहाँले उठाएका पाँचवटा सामान्य विषयहरूको मैले सरसर्ती व्याख्या गरेँ। तपाईँहरूले जुन अवसर, जुन नेसनल प्रेस क्लबले जुन समसामयिक विषयहरूमा जनताको पक्षमा छलफल गर्ने गरेको छ, म तपाईँहरूलाई धन्यवाद दिँदै पत्रकार साथीहरूलाई, आम नागरिकलाई तपाईँहरू मार्फत जुन सन्देश, जनताको I opening गर्ने जुन सन्देश तपाईँहरूले दिइरहनु भएको छ, तपाईँहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
केही प्रश्नहरू छ साथीहरू? यो सरकारी जग्गा अतिक्रमण गरेर घर बनाइयो, आधुनिक सहरीकरण गर्नुपर्छ भनेर अहिले जुन तरिकाले भत्काइरहेको छ, तपाईँले भावनात्मक कुरा गर्नुभयो, तर कानुनी हिसाबमा त सही नै थियो होला नि त भन्ने पनि छन् क्या, त्यसलाई चाहिँ तपाईँले कसरी भन्नुहुन्छ?
तपाईँलाई म एउटा कुरा के भनौँ भने, हरेक नागरिक जन्मिसकेपछि बस्ने राइट उसको हुन्छ। त्यो टाठा बाठाहरूले त जमिन अकुपाई गरेर ल्यान्डलर्ड भएका छन्, जमिनदार भएका छन्, तर सोझा साझाहरूले जसले त्यो ल्यान्डलाई अकुपाई गर्न सकेनन्, आफ्नो बनाउन सकेनन्, तिनीहरू पनि त बाँच्ने अधिकार त हुन्छ नि त। त्यसैले सरकारी जग्गा भनेको जनताको सम्पत्ति हो। त्यो जनता जसको कुनै ल्यान्ड छैन दुनियाँमा, संसारमा जहाँ उसको नाउँमा कुनै जमिन छैन, घर छैन, त्यो मान्छे सरकारी जमिनमै बस्ने हो, सार्वजनिक जमिनमै बस्ने हो र 2-3 वर्ष त्यहाँ खेतीपाती गरिसकेपछि निःशुल्क रूपमा त्यसलाई त्यो जमिनको पूर्जा पनि दिनुपर्छ। हामी लिबरल भ्यालु राख्नेहरू चाहिँ त्यसो भन्छौँ।
गृहमन्त्रीको अहिलेको विवादलाई कसरी राख्नु भएको छ तपाईँले?
हजुर,
गृहमन्त्रीको अहिलेको विवादलाई कसरी राख्नु भएको छ?
गृहमन्त्रीको अहिलेको विवादलाई कसरी हेर्नु भएको
होइन, यो त छानबिनमा जानुपर्छ, जो कोही पनि छानबिनमा जानुपर्छ। यो त अब त्यसैले मैले योभन्दा अघिल्लोचोटि पनि भनेको छु, प्रत्येक नागरिक अन्डर स्क्यानिङमा बस्नुपर्छ र उहाँले जुन अस्वाभाविक सम्पत्ति आर्जन गर्नुभएको छ भन्ने जुन कमेन्ट छ, यो यसको एड्रेस हुनैपर्छ र त्यो सम्पत्ति सिआइबी, अख्तियार, हामीसँग अर्को सम्पत्ति शुद्धिकरण लगायतकाले छानबिन गर्नुपर्छ। कोही डराउने कुरो छैन। 2/3 सरकार छ, 3/3 सरकार छ भनेर यहाँ 2/3 सरकार धेरैचोटि ढलेका छन्, तिनको आयु एक वर्ष पनि नपुगिकन पनि चिप्लिएका छन्। त्यसैले घमण्ड गर्ने कुरो छैन, यो अन्डर स्क्यानिङ आउनुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका
भनेको तपाईँले राजीनामा माग्नु भएको हो?
मैले राजीनामा त मागेको छैन, त्यो त रासोपाले गर्ने हो, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो यो। राष्ट्रिय स्वतन्त्र पार्टीले क्वेसन आएका मन्त्रीलाई योभन्दा अघिल्लोचोटि पनि त्यहाँबाट हटाएकै छ पदबाट, र सम्भवतः यो गृहमन्त्रीको विषयमा नै राष्ट्रिय स्वतन्त्र पार्टीले उपयुक्त निर्णय गर्छ भन्ने नै मलाई लागेको छ।
भनेको जसले यो दाम्लो बाँध्यो उही चोर।
राष्ट्रिय स्वतन्त्र
होइन, चोर्ने चाहिँ चोर हुन्छ।
त्यही त उसले त उसले जसलाई चाहिँ पक्राउ गरेर अब जेलमा राखिरहेको छ उसैलाई चाहिँ अब राजीनामा माग्नुपर्छ भनेर तपाईँहरू बजारबाट भनिराख्नु भएको छ।
होइन, मैले राजीनामा त मागिनँ, मैले त्यसो त भनेको छैन। मैले के भने भने राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार भएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले छलफल गरिरहनु भएको छ, उहाँहरूले उपयुक्त निर्णय गर्नुहुन्छ। किनभने योभन्दा अघिल्लोचोटि पनि एउटा मन्त्रीलाई उहाँहरूले भनेर पदबाट बाहिर निकालिसक्नु भएको छ, त्यसलाई बर्खास्त गरिसक्नु भएको हुनाले त्यही ट्रेन्ड सम्भवतः सुदन गुरुङजीसम्म पनि आइपुग्छ भन्ने मलाई लागेको छ।
अहिलेको सरकारको यो कामहरू जुन गतिविधि अहिलेको सरकारले गरिरहेको छ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ र आफै तपाईँ विज्ञ पनि हुनुहुन्छ यो विषयमा, अनि यसलाई चाहिँ राजनीतिक विषयलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर,
अहिलेको सरकारले के कस्ता गतिविधिहरू गरिरहेको छ विगतका दिनहरूमा र अहिलेको दिनहरूमा?
हेर्नुहोस्, केही कामहरू राम्रा पनि भएका छन् अहिले। जस्तै विश्वविद्यालयबाट राजनीतिक दलको भातृ संस्थाहरू म हटाउँछु भनेर भनेको छ। खालि विद्यार्थीको मात्रै होइन, त्यहाँ प्रोफेसरहरू पनि भातृ संस्था जसरी काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी यस्ता छन्, त्यो प्रोफेसरहरूलाई पनि हटाउनुपर्छ। प्रोफेसरको अनि नन टिचिङ स्टाफहरूको पनि सङ्गठन छ, विद्यार्थीको पनि छ, त्यो सबै हटाउनुपर्छ। त्यसैले यो सकारात्मक नै कदम हो प्रधानमन्त्रीको। र अर्को तपाईँ जुन 15 दिनको जुन तलब दिने सिस्टम आयो कर्मचारीहरूलाई, यो मैले एउटा राम्रो कदम भनेको छु यसलाई, होइन?
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले भनेको थियो तपाईँहरूको घरमा डोजर चल्नुभन्दा पहिला म छाती अगाडि बढाउँछु भन्ने भाष्य पनि केही अहिले बजारमा देखिएको छ। यसलाई चाहिँ तपाईँ टक्कै कसरी यसलाई व्याख्या गर्नुहुन्छ?
होइन, डोजर आतङ्क चलाउनु भएको बेलामा उहाँले फेरि बालेन शाह प्रधानमन्त्री हुनु भने सबैतिर डोजर चल्छ कि भन्ने एउटा शङ्कालाई उहाँले शङ्का निवारण गरेको हुनसक्छ। तर अहिलेको डोजर त नगरपालिकाहरूले चलाएको भन्ने कुरो आएको छ, तर स्थानीय सरकार पनि सरकार नै हो।
र मैले त्यही भएर तपाईँलाई योभन्दा अगाडि अघि नै पनि मैले भने, स्थानीय सरकारहरूले मनपरी गर्न पाउँदैनन् र जनताको उठीभास लगाउन तिनै जनताको भोट लिने अनि तिनलाई उठीभास तिनकै विरुद्ध कानुन बनाएर तिनलाई नै उठीभास गर्न मिल्दैन। र त्यो खालि अपमान मात्रै होइन, त्यो ठुलो षड्यन्त्र हो, यस्तो कुरो गर्न मिल्दैन भन्ने नै हो। त्यसैले अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले के गर्नुहुन्छ त्यो त उहाँले गर्ने हो, तर डोजर लगेर जनताको घर भत्काउन चाहिँ पाइँदैन।
जस्तै यो बोर्डिङ स्कुलको एउटै स्कुलमा पटक पटक यो भर्ना गर्ने सिस्टम छ नि, सरकारले जस्तै यो कार्यान्वयनमा त ल्याएको छैन, जस्तै यो सामाजिक सञ्जालमा मात्रै यो अहिलेको सरकारको कार्यान्वयनहरू सामाजिक सञ्जालमा मात्रै भाइरल भइरहेका छन् कि, जस्तै उहाँले गरेको काम त केही देखिँदैन, सामाजिक सञ्जालमा चाहिँ देखियो तर व्यवहारमा देखिएन, यसलाई कसरी हेर्नु भएको छ?
अब सामाजिक सञ्जालमा देखिएर हुँदैन, व्यवहारमा देखिनुपर्छ। र बोर्डिङ स्कुलको भर्ना शुल्कको सम्बन्धमा चाहिँ पहिलादेखि नै यो चल्दै आएको हो। एक महिनाको शुल्क बराबर मात्रै लिनुपर्छ, यस्तो के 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 यो पहिलादेखि नै चल्दै आएको हो, होइन? र यो तरिका चाहिँ गलत हो। बोर्डिङ स्कुल भनेको प्राइभेट संस्थाहरूले, जस्तो यो होटलको फर इक्जाम्पल, यो होटलको मेन्युको प्राइस यो होटलले फिक्स गर्ने हो। यो होटलले के को आधारमा फिक्स गर्छ भन्दाखेरि कम्पिटिसनको आधारमा। यदि नजिकको योभन्दा बेटर सुविधा दिने होटल खुल्यो र त्यसले यसको भन्दा सस्तो दियो भने यो होटल त सुक्छ नि त, होइन? त्यसैले उसले मार्केट हेरेर उसले आफ्नो भ्यालु फिक्स गर्छ, आफ्ना गुड्स अथवा सर्भिसको प्राइस उसले फिक्स गर्ने हो, कम्पिटिसन मार्केट हेरेर फिक्स गर्ने हो। त्यसैले बोर्डिङ स्कुलहरू भनेको चाहिँ प्राइभेट निजी लगानीमा खुलेका स्कुलहरू, प्राइभेट कलेजहरू निजी लगानीमा खुलेको हुन्छ। यस्तो निजी लगानीमा खुलेका चिजहरूको तपाईँको प्राइस फिक्सिङ गर्ने चाहिँ मार्केटले गर्ने हो, त्यसैले सरकारले गर्न मिल्दैन। त्यसैले यो गलत अभ्यासको कन्टिन्युटी छ। र मैले पहिला पनि भनेको हो, निजी क्षेत्रबाट जसले जे जे लगानी गर्छन् त्यो निजीको कुरा हो, सरकारले उसको लगानीको प्राइस फिक्स गर्न मिल्दैन, होइन? त्यसैले त्यो यदि बढी फिक्स गरेछ उसको सटर बन्द हुन्छ, मार्केटले भन्दा बेसी भ्यालु गरेछ उसको सटर बन्द हुन्छ, होइन? ऊ घाटामा जान्छ। यदि ठिक्क फिक्स गरेछ चल्छ, अलिकति कम गरेछ झन् धेरै चल्ला। त्यसैले त्यो हेर्ने त मार्केटले हेर्ने हो। र हामी लिबरल भ्यालुमा बस्नेहरूले चाहिँ के भन्छौँ भने सरकारले कसैको पनि मूल्य जसले लगानी गर्छ र जो कन्ज्युमर हो, कन्ज्युमर र लगानीकर्ता मिलेर भाउको फिक्स हुन्छ। सरकारले फिक्स गर्दा चाहिँ टाइअप गरेर सेटिङमा धेरै भाउ फिक्स गर्छ र त्यसो गर्दा कन्ज्युमर मर्कामा पर्छन् भन्ने नै सिद्धान्त हो हाम्रो।
जस्तै एउटै विद्यार्थीलाई एउटै स्कुलमा पटक पटक भर्ना गर्न उचित हो तपाईँले भन्नु खोज्नुभएको?
होइन, यो त अब अनुचित हो भने त्यहाँको प्यारेन्ट्स छ, टिचर छन्, कानुन छ, त्यो सबै बसेर छलफल गर्ने हो, होइन? र सबै स्कुलले पटक पटक भर्ना लिन्छन् भन्ने पनि छैन, कसै कसैले लिन्छन्। अब धेरै जसोको त भर्ना फी, मन्थली फी पनि असाध्यै कम छ, होइन? शैक्षिक क्षेत्रबाट म पनि आएको हुनाले सरकारले तोकेको भन्दा थोरै फी लिने पनि थुप्रै स्कुलहरू छन्, नभएका होइनन्। केही केही स्कुलहरूले अलि आफ्नो सुविधा दिएको छु भनेर, जस्तै मैले 5 स्टारको सुविधा दिएको छु भने मैले किन नगर्ने भन्ने कुरो पनि आएको छ। तर ती साथीहरूले यदि फ्री कम्पिटिसन गर्ने र अभिभावकहरू सक्षम हुने हो भने हामीलाई स्टार होटल इन्फ्रास्ट्रक्चर चाहियो होइन, हामीलाई एजुकेसनको क्वालिटी चाहियो हो। र म के भन्छु भने भुइँमा बसेर पनि तपाईँले राम्रो शिक्षा लिन सक्नुहुन्छ, त्यहाँ सोफा सेट नै चाहिन्छ भन्ने केही छैन, एसीमै बच्चाहरू बस्नुपर्छ भन्ने केही छैन। त्यसैले हाम्रो परम्परा चाहिँ के भयो भने सर्टिफिकेटलाई महत्त्व दिने, कम्पिटेन्सीलाई होइन, होइन? इन्फ्रास्ट्रक्चरलाई महत्त्व दिने, क्वालिटीलाई होइन। हाम्रो समाजको दृष्टिकोण त्यसरी निर्माण भएको हुनाले केही अब अलि फटाहरूले सुविधा पाएका हुन्, यसबाट ठगी गर्न पाएका छन्। तर जुन दिन समाजले कम्पिटेन्सीलाई महत्त्व दिन्छ, स्ट्रक्चरलाई, इन्फ्रास्ट्रक्चरलाई, घरलाई होइन, डेस्क बेन्चलाई होइन, त्यहाँको शिक्षालाई महत्त्व दिन्छ, त्यहाँको क्वालिटीलाई महत्त्व दिन्छ, त्यो दिन पक्कै पनि 5 स्टारको सुविधा दिएको छु भनेर जुन जुन बोर्डिङ स्कुलले, क्याम्पसहरूले पैसा धेरै लिन्छन् तिनीहरू सुक्छन्।
जेएनजी आन्दोलन पछिको सरकार र जेएनजी आन्दोलनभन्दा पहिलेको सरकारमा के फरक देख्नु भएको छ तपाईँले अहिले?
होइन, स्वाभाविक रूपमा फरक त छ, उमेर कम भएका मानिसहरू गएका छन्, होइन? अब विभिन्न किसिमको महिलाहरूको प्रतिनिधित्व अलिक बढी भएको छ, युवा तन्देरीहरू 24-25 वर्षका गएका छन्, अब मधेसबाट जन्मेर आएको प्रधानमन्त्री हुनुहुन्छ, त्यसैले स्वाभाविक केही परिवर्तनहरू त छ। तर आम रूपमा नीतिगत भिन्नता चाहिँ त्यति ठुलो नीतिगत भिन्नता चाहिँ मैले स्ट्रक्चरल चेन्ज जो हामी भन्छौँ, जसलाई हामीले यो देशलाई स्ट्रक्चरल चेन्ज गर्नु छ, यो देशलाई रिभिजिट गर्नु छ, रिडाइरेक्ट गर्नु छ, होइन, रिकन्स्ट्रक्सन गर्नु छ, रिस्ट्रक्चरिङ गर्नु छ, जो हामी भन्छौँ त्यो दिशातिर चाहिँ यो सरकार गएको जस्तो मलाई लागेको छैन।
मेरो अन्तिम एउटा प्रश्न छ, जसरी नेपालमा रहेको आधिकारिक विद्यार्थी सङ्गठन खारेज गर्ने भनिराख्दाखेरि नेपालमा रहेको अमेरिकन दूतावासबाट सञ्चालित अमेरिकन युथ काउन्सिल सङ्गठन, नेपालका युवा विद्यार्थीहरूलाई सङ्गठित गर्ने सङ्गठन, र अहिले भर्खरै फेरि चिनपट्टिबाट पनि चिनको दूतावासबाट सञ्चालित चाइनिज युथ पोइनर भन्ने एउटा सङ्गठन पनि खोलिएको रहेछ। यसले नेपाललाई दीर्घकालीन रूपमा के गर्छ, कस्तो छ, तपाईँको धारणा के हो विषयमा?
यी सबै बन्द हुनुपर्छ, चाहे अमेरिकन युथ काउन्सिल होस्, चाहे चाइनिज पाइनियर होस्। भोलि भारतले खोल्यो भने के गर्ने नि?
अखिल भारतीय विद्यार्थी परिषद छँदैछ।
एक्ज्याक्टली। तपाईँ यसो गर्दाखेरि नेपाली युवाहरू नेपाललाई त प्लेग्राउन्ड बनाउँछन् विदेशी राष्ट्रहरूले। त्यसैले अमेरिकन युथ काउन्सिल पनि बन्द हुनुपर्छ, ब्यान्ड गर्नुपर्छ त्यसलाई। तपाईँको चाइनिजहरूको पाइनियर, युथ पाइनियर पनि बन्द गर्नुपर्छ र भारतबाट चलेका अथवा भोलि फ्रान्स आउला, जर्मन आउला, अर्को शक्तिशाली राष्ट्र आउला, मैले पैसा दिएको छु भन्दै आउला र नेपालमा बेरोजगार युवाहरू टन्न छन्। यी बेरोजगारहरू मार्फत यहाँ व्यवस्था परिवर्तन गर्ने, सधैँ अनइन्स्टेबल ल्याइरहने र नेपालीहरूलाई कन्ज्युमर बनाइरहने, तिनीहरूको प्रोडक्ट किन्ने मान्छे बनाइरहने काममा उनीहरू तल्लीन हुन सक्छन्। त्यसैले यो सबैलाई ब्यान्ड गर्नुपर्छ।
जस्तो नि अहिले
र तपाईँलाई म अर्को कुरो भन्छु, मैले नेवी सङ्घ, अखिल अथवा अरू कुनै विद्यार्थी सङ्गठनलाई बन्देज गर्नु भनेको छैन, तिनलाई विद्यार्थीको मनबाट बिस्तारै झिक्दिनुहोस् भने हो। झिक्ने तरिका मैले अघि नै बताएको हो।
जस्तो नि अहिले गृहमन्त्रीको हकमा जस्तो रासोपाले यसअघि चाहिँ राइट टु रिकल भनेर चाहिँ एकजनालाई फिर्ता बोलायो तत्कालै, होइन, श्रम मन्त्रीलाई चाहिँ फिर्ता बोलायो।
हजुर हजुर
तर अहिले गृहमन्त्रीका हकमा चाहिँ रासोपा एकदम चुपचाप जस्तो, सम्भवतः फेसबुकमा दिएको जवाबले चाहिँ पुग्छ भन्ने ठाउँमा रासोपा पुगेको देखिन्छ।
हजुर।
गृहमन्त्रीले फेसबुक मार्फत स्पष्टीकरण दिनुभयो, त्यसले भइहाल्यो नि भन्ने ठाउँमा रासोपा पुगेको देखिन्छ। हिजो यही रासोपा संसदमा उभिएर प्रश्न उठ्ने बित्तिकै मार्ग प्रशस्त गरिदिनुपर्छ, राजीनामा दिनुपर्छ भनेर भन्थ्यो, तर आज आफू सत्तामा हुँदा पुरानै प्रवृत्ति दोहोऱ्याएको हो कि भन्ने एकातिर छ, अर्कोतिर रासोपाभित्र बहस चाहिँ चल्यो गृहमन्त्रीलाई फिर्ता बोलाउने, तर यो यहाँको बसमा छैन भनेर पनि मान्छेले भन्न थालेका छन्। यसलाई चाहिँ कसरी लिन सकिन्छ? साँच्चीकै यदि यहीँकै बसमा थियो भने त श्रम मन्त्री फिर्ता बोलाउने ठाउँमा गृहमन्त्री किन बोलाइँदैनन्, होइन? यो व्यक्ति व्यक्तिबिच पावरफुलमा पनि अलिकति भर परे हो कि या जियो पोलिटिक्सले पनि कहीँ कतै काम गरिरहेका छन् त? गृहमन्त्री एकाएक गृहमन्त्री बन्या हुन्।
पहिलो कुरो म तपाईँलाई के भन्छु भने यहाँ एनजिओहरू अधिकांश एमालेको एनजिओहरू छन्, एमाले समर्थित मान्छेहरूको एनजिओ धेरै छन् र एनजिओहरू चाहिँ युरोपियनहरूको र अमेरिकीहरूको नै छ। त्यसैले अमेरिकी र युरोपियन पैसा आज पहिलोचोटि होइन, हामी नेपाली मार्फत अथवा अर्को कुनै एनजिओ मार्फत पहिलोचोटि आएको होइन। यहाँ अमेरिकीहरूले क्यान्टिन, नेपालको संसदको क्यान्टिन पनि अमेरिकी फन्डिङमा चल्छ। त्यसैले यहाँ सबै अब तपाईँ धेरै अमेरिकी प्रोजेक्टहरू नेपालमा छन् जो काम गरिरहेका छन्। त्यसैले यो अन्तिमचोटि आएको होइन।